ओम शान्ति। सर्वप्रथम आजको मुरलीसँग सम्बन्धित हामी गीत सुन्नेछौँ, बाबालाई केही समय याद गर्नेछौँ, त्यसपछि विस्तारमा मुरली सुन्नेछौँ।
पुरुषोत्तम सङ्गम आयो, दिव्य घडी खुल्यो आज, बाबाको मधुर सम्झनाले भरियो मनमा साज।
पुरुषोत्तम सङ्गम आयो, दिपायडी खुल्यो आज, बाबाको मधुर सम्झनाले भरियो मनमा साझा।
पुरानो दुनियाँ बदलिँदै नयाँ युगको ढोका खोल, हे मिठा बच्चा सेवा गर, जगतमा फैलाऊ प्रेमको बोल। पुरुषोत्तम सङ्गम आयो, दिव्य घडी खुल्यो आज, बाबाको मधुर सम्झनाले भरियो मनमा साज। यादमा हजुरकै उडिरहेछु म सबेरा साँझ, कल्याणकारी बाबा छन् छ साथ उहाँको आज। धन दियो धन नखुटे, ज्ञानको वर्षा झरिरहे, आत्मा पावन बन्न बाबा मात्रै याद गरिरहे। पुरुषोत्तम सङ्गम आयो, दिव्य घडी खुल्यो आज, बाबाको मधुर सम्झनाले भरियो मनमा साजा। बाबा भन्नुहुन्छ बच्चाहरू, अन्धाहरूको लट्ठी बन, घर घरमा सन्देश फैलाऊ। निद्रा त्यागी सेवा गर, आलस्य नगर कहिले, जुन समय मिलेको छ सारा कल्पमा आउँदैन फेरि, यही क्षणमा बन पावन घडी पाउँदैन फेरि। पुरुषोत्तम सङ्गम आयो, दिगडी खुल्यो आज, बाबाको मधुर सम्झनाले भरियो मनमा साज।
त्रिकालदर्शी बनेर हेर, डर चिन्ता सबै विसर्जन गरौँ, गुप्त खुसीले मन सजाऊ, एक बाबामा टिकेर रह, तीन बिन्दुको तिलक लगाऊ, विदेही स्थितिमा रमाऊ।
पुरुषोत्तम सङ्गम आयो, दिव्य घडी खुल्यो आज, बाबाको मधुर सम्झनाले भरियो मनमा साज।
हे कल्याणकारी बाबा, बच्चाहरूलाई शक्ति दिनु, सेवामा उमङ्ग उत्साह।
आयो, दिव्य घडी खुल्यो आज। बाबाको मधुर सम्झनाले भरियो मनमा साज।
बाबाको मधुर सम्झनाले भरियो मनमा साझ।
बाबाको मधुर सम्झनाले भरियो मनमा साज।
ओम शान्ति। आज 17 तारिकको बाणी छ, 17-11-2025 सारमा बाबा बताउनुहुन्छ, मिठे बच्चे, यो पुरुषोत्तम सङ्गम युग हो। पुरानो दुनियाँ परिवर्तन भएर अहिले नयाँ बनिरहेको छ। अब तिमीले पुरुषार्थ गरेर उत्तम देवपद पाउनु छ। मिठे बच्चे, यो पुरुषोत्तम सङ्गम युग हो। पुरानो दुनियाँ परिवर्तन भएर अहिले नयाँ बनिरहेको छ। अब तिमीले पुरुषार्थ गरेर उत्तम देवपद पाउनु छ। प्रश्न छ, सेवाधारी बच्चाहरूको बुद्धिमा कुन कुरा सदैव याद हुन्छ? सेवाधारी बच्चाहरूको बुद्धिमा कुन कुरा सदैव याद हुन्छ? उत्तर छ, उनीहरूलाई याद हुन्छ धन दिए धन नखुटे, त्यसैले उनीहरूले रात दिन निन्द्राको त्याग गरेर पनि ज्ञान धनको दान गरिरहन्छन्, थाक्दैनन्। तर यदि स्वयंमा कुनै अवगुण छ भने सेवा गर्ने उमङ्ग उत्साह पनि आउन सक्दैन। ओम शान्ति। मिठा प्यारा रुहानी बच्चाहरूप्रति बाबा बसेर सम्झाउनुहुन्छ। बच्चाहरूलाई थाहा छ, जसरी दिनदिनै टिचरहरूले पढाउँछन् त्यसै गरी नै परमपिता परमात्माले पनि दिनदिनै सम्झाउनुहुन्छ। पिताले केवल शिक्षा दिन्छन्, सम्हाल्छन्, किनकि घर बच्चाहरू त घरमा नै बस्छन्, मातापिता साथै बस्छन्। यहाँ त यो अचम्मको कुरा छ। तिमीहरू रुहानी बाबासँगै बस्छौ, एक त रुहानी बाबासँगै मूल वतनमा बस्छौ, फेरि कल्पमा एकैपटक बाबा आउनुहुन्छ बच्चाहरूलाई वर्षा दिन वा पावन बनाउन, सुख वा शान्ति दिन अवश्य, त्यसपछि तल आएर बस्नुहुन्छ। यसमा नै मानिसहरूलाई दुविधा छ, गायन पनि छ, बाबा साधारण तनमा प्रवेश गर्नुहुन्छ, तर साधारण तन कहीँबाट उडेर आउँदैन। मनुष्य अवश्य मनुष्यको तनमा नै भगवान आउनुहुन्छ। त्यो पनि बताउनुहुन्छ, म यस तनमा प्रवेश गर्दछु। अब तिमी बच्चाहरूले पनि बुझेका छौ, बाबा हामीलाई स्वर्गको वर्षा दिन आउनु भएको छ। अवश्य हामी लायक छैनौँ, पतित बनेका छौँ। सबैले भन्छन् पनि, हे पतित पावन आउनुहोस्, आएर हामी पतितलाई पावन बनाउनुहोस्। बाबा भन्नुहुन्छ, मलाई कल्प कल्प पतितहरूलाई पावन बनाउने ड्युटी मिलेको छ। हे प्यारा बच्चाहरू, अब यो पतित दुनियाँलाई पावन बनाउनु छ। पुरानो दुनियाँलाई पतित दुनियाँ, नयाँ दुनियाँलाई पावन दुनियाँ भनिन्छ। अर्थात् पुरानो दुनियाँलाई नयाँ बनाउन बाबा आउनु भएको छ। कलियुगलाई त कसैले पनि नयाँ दुनियाँ भन्दैन, यो त बुझ्नुपर्ने कुरा हो नि। कलियुग पुरानो दुनियाँ हो। बाबा पनि अवश्य पुरानो र नयाँ दुनियाँको सङ्गमा आउनुहुन्छ। कहीँ पनि यो कुरा सम्झाउँदा तिमीले भन, यो पुरुषोत्तम सङ्गम युग हो, बाबा आउनु भएको छ। सारा दुनियाँमा यस्तो कुनै मनुष्य छैन जसलाई यो थाहा छ, यो पुरुषोत्तम सङ्गम युग हो। अवश्य तिमी सङ्गम युगमा छौ, त्यसैले त सम्झाउँछौ। मुख्य कुरा नै सङ्गम युगको हो, त्यसैले यी पोइन्टहरू पनि धेरै जरुरी छन्। जुन कुरा कसैले जान्दैनन् त्यो सम्झाउनु पर्छ। त्यसैले बाबाले भन्नुभएको थियो, यो अवश्य लेख्नुपर्छ। अहिले यो पुरुषोत्तम सङ्गम युग हो, नयाँ युग अर्थात् सतयुगका चित्र पनि छन्। मनुष्यले कसरी बुझ्छन्, यी लक्ष्मी नारायण सतयुगी नयाँ दुनियाँका मालिक हुन्। उनीहरूको चित्रमाथि पुरुषोत्तम सङ्गम युग शब्द अवश्य हुनुपर्छ। यो कुरा अवश्य लेख्नुपर्छ, किनकि यही कुरा मुख्य हो। मनुष्यले सम्झन्छन् कलियुगको अवधि अझै धेरै वर्ष बाँकी छ, बिल्कुलै घोर अन्धकारमा छन्। त्यसैले सम्झाउनुपर्छ नयाँ दुनियाँका मालिक यी लक्ष्मीनारायण हुनुहुन्छ। यो हो पुरै निशानी। तिमीले भन्छौ त्यही राज्यको स्थापना भइरहेको छ। गीत पनि छ, नवयुग आयो, अज्ञान निन्द्राबाट जाग। तिमीलाई थाहा छ अहिले सङ्गम युग हो। यसलाई नवयुग भनिँदैन, सङ्गमलाई सङ्गम युग नै भनिन्छ। यो हो पुरुषोत्तम सङ्गम युग, जुन बेला पुरानो दुनियाँ खतम हुन्छ र नयाँ दुनियाँ स्थापना हुन्छ। यति बेला मनुष्यबाट देवता बनिरहेका छौ, राजयोग सिकिरहेका छौ। देवताहरूमा पनि उत्तम पद हो नै यी लक्ष्मीनारायणको। उहाँहरू पनि मनुष्य नै हुनुहुन्छ। उहाँहरूमा दैवी गुण छन्, त्यसैले देवी देवता भनिन्छ।
सबैभन्दा उत्तम गुण हो पवित्रताको। त्यसैले त मनुष्यले देवताहरूको अगाडि गएर शिर झुकाउँछन्। यी सबै पोइन्टहरू उनीहरूको बुद्धिमा धारणा हुन्छ जसले सेवा गरिरहन्छन्। भनिन्छ धन दिए धन नखुटे, धेरै शिक्षा मिलिरहन्छ, ज्ञान त धेरै सहज छ, तर कसैमा ज्ञान धारणा हुन्छ कसैमा हुँदैन। कसैमा चाहिँ राम्रो ज्ञान धारणा हुन्छ, कसैमा ज्ञान धारणा हुँदैन भन्नुभयो बाबाले। त्यसकारण बाबाले बताउनु भयो कि राम्रोसँग ज्ञान धारणा छ भने उसले अरूलाई ज्ञान नदिकन बस्न सक्दैन र उसको जीवनमा लागू हुन्छ धन दिए धन नखुटे, हैन। यदि धन दियौँ भने धन घट्दैन भन्न खोजेको। ज्ञान धन हामीले अरूलाई जति बाँड्छौँ त्यो धन घट्दैन, झन बढ्दै जान्छ। धेरै शिक्षा मिलिरहन्छन्, ज्ञान त धेरै सहज छ, तर कसैमा धारणा राम्रो हुन्छ कसैमा हुँदैन। जसमा अवगुण छन् उनीहरूले त सेन्टर सम्हाल्न पनि सक्दैनन्। त्यसैले बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ। प्रदर्शनीमा पनि सिधा सिधा शब्द लेखिदिनुपर्छ, मुख्य रूपमा पुरुषोत्तम सङ्गम युगको विषयमा सम्झाउनुपर्छ। यो सङ्गम युगमा आदि सनातन देवी देवता धर्मको स्थापना भइरहेको छ। यो धर्म हुँदा अरू कुनै धर्म थिएन। यो जुन महाभारत लडाइँ हुन्छ त्यो पनि ड्रामामा पहिला नै निश्चित छ। यो जुन महाभारत लडाइँ छ यो पहिला नै निश्चित छ भन्नुभयो बाबाले। यो पहिला नै निश्चित छ। सङ्गम युगमा आदि सनातन देवी देवता धर्मको स्थापना भइरहेको छ। यो धर्म हुँदा अरू कुनै धर्म थिएन। यो जुन महाभारत लडाइँ देखाइएको छ त्यो पनि ड्रामामा पहिला नै निश्चित छ। यी कुराहरू पनि अहिले निस्केका हुन्, पहिला कहाँ थिए र 100 वर्षभित्र सबै खतम हुन्छन्। सङ्गम युगको अवधि कति कम्तीमा 100 वर्ष त हुनुपर्छ नि। सारा नयाँ दुनियाँ बन्नु छ, नयाँ दिल्ली बनाउन कति वर्ष लाग्यो तिमीले बुझेका छौ। भारतवर्षमा नै नयाँ दुनियाँ हुन्छ, फेरि पुरानो खतम हुनेछ, केही त रहन्छ नि, प्रलय त हुँदैन। यी सबै कुरा तिम्रो बुद्धिमा छ। अहिले हो सङ्गम युग, नयाँ दुनियाँमा अवश्य यी देवी देवताहरू थिए, फेरि यिनीहरू नै हुनेछन्। यो हो राज्यको पढाइ। यदि कसैले विस्तारमा सम्झाउन सक्दैन भने केवल एउटा कुरा भन, परमपिता परमात्मा जो सबैका पिता हुनुहुन्छ उहाँलाई त सबैले याद गर्छन्। उहाँले हामी सबै बच्चाहरूलाई भन्नुहुन्छ, तिमी पतित बनेका छौ, बोलाउँछौ पनि हे पतित पावन आउनुहोस्। अवश्य कलियुगमा छन् पतित, सतयुगमा हुन्छन् पावन। अब परमपिता परमात्मा भन्नुहुन्छ, प्यारा बच्चाहरू, देहसहित देहका सबै सम्बन्धलाई छोडेर आफूलाई आत्मा सम्झेर म एक परमपिता परमात्मालाई याद गरेमा तिम्रो आत्मा पावन बन्छ। यी गीतकै शब्द हुन्। अहिले यो हो पनि गीताको युग, हैन? यही त गीतको शब्द बाबाले बताउनु भयो। सायद आजको मुरलीमा गीत भन्नुभएको छ होला। त बाबाले बताउनु भयो कि यो गीतको शब्द हो जुन चाहिँ बाबाले बच्चाहरूलाई सम्झाइरहनु भएको छ, अज्ञानको निन्द्राबाट जगाइरहनु भएको छ। बाबाले बताउनु भयो यी गीतका नै शब्द हुन् जुन मैले तिमीलाई सम्झाइरहेको छु भन्नुहुन्छ। नयाँ दुनियाँमा अवश्य यी देवी देवताहरू थिए, फेरि यिनीहरू नै हुनेछन्। यो हो राज्यको पढाइ। यदि कसैले विस्तारमा सम्झाउन सक्दैन भने केवल एउटा कुरा भन, परमपिता परमात्मा जो सबैका पिता हुनुहुन्छ उहाँलाई सबैले याद गर्छन्। उहाँले हामी सबै बच्चाहरूलाई भन्नुहुन्छ, तिमी पतित बनेका छौ, बोलाउँछौ पनि हे पतित पावन आउनुहोस्। अवश्य कलियुगमा पतित छन्, सतयुगमा हुन्छन् पावन। अब परमपिता परमात्मा भन्नुहुन्छ, देहसहित देहका सबै सम्बन्ध छोडेर आफूलाई आत्मा सम्झेर म एकलाई याद गरेमा तिमी पावन बन्नेछौ। यी गीतकै शब्द, गीताकै शब्द हुन्। हे पतित पावन आउनुहोस्, आएर पावन बनाउनुहोस्, यो गीताकै शब्द हो। अहिले यो हो पनि गीताको युग। गीता सङ्गम युगमा नै उच्चारण गरिएको थियो। जब विनाश भएको थियो, बाबाले राजयोग सिकाउनु भएको थियो, राजधानी स्थापना भएको थियो, फेरि अवश्य हुनेछ। यी सबै कुरा रुहानी बाबाले सम्झाउनुहुन्छ नि। मानौ यो तनमा नआएर अरू कुनै तनमा आए शिक्षा त बाबाको नै हो नि। त बाबाले बताउनु भयो कि कसै न कसैको शरीरको त मैले आधार लिनै पर्छ, किनकि मेरो शरीर छैन, म त निराकार हुँ। मैले यिनको नाम त लिन्न, ब्रह्माको नाम त लिन्न, मैले त केवल बताउँछु। बाबा भन्नुहुन्छ मलाई याद गरेमा तिमी पावन बनेर मेरो पासमा आउनेछौ। कति सजिलो छ, केवल मलाई याद गर र 84 चक्रको ज्ञान बुद्धिमा रहोस्। जसले धारणा गर्छ ऊ चक्रवर्ती राजा बन्छ। यो सन्देश त सबै धर्मका मानिसहरूको लागि हो। घर त सबैलाई फर्केर जानु नै छ। हामीले पनि घर जाने मार्ग नै बताउँछौँ। पाद्री आदि जोसुकै भए पनि तिमीले उनीहरूलाई बाबाको सन्देश दिन सक्छौ।
तिमीलाई धेरै खुसीको पारा चढिरहनुपर्छ। परमपिता परमात्माले भन्नुहुन्छ, म एकलाई याद गरेमा तिम्रा सबै विकर्महरू विनाश भएर जानेछन्। सबैलाई यही याद गराऊ। बाबाको सन्देश सुनाउनु नै नम्बर 1 सेवा हो। बाबाको सन्देश हामीले अरूलाई सुनाउनु नै नम्बर 1 सेवा हो। गीताको युग पनि अहिले हो। बाबा आउनु भएको छ, त्यसैले त्यही चित्र सुरुमा राख्नुपर्छ। त परमात्मा आउनुभएको परमात्माको चित्रलाई पहिला राख, किनकि परमात्माको विषयमा राम्रोसँग बुझ्न सकेन भने फेरि अरू विषयमा बाबाले पहिला पनि मुरलीमा भनिसक्नु भएको छ, समय बर्बाद मात्रै हुन्छ। जसले सम्झन्छन् हामीले बाबाको सन्देश दिन सक्छौँ, उनीहरू तयार हुनुपर्छ, मनमा आउनुपर्छ हामी अन्धाको लाठी बनौँ। यो सन्देश त जसलाई पनि दिन सक्छौ, बिकेको नाम सुनेर नै डराउँछन्। भन हामीले केवल बाबाको सन्देश दिन्छौँ। परमपिता परमात्मा भन्नुहुन्छ केवल म एकलाई याद गर। बस हामीले कसैको ग्लानी गर्दैनौँ। बाबा भन्नुहुन्छ म एकलाई याद गर, म सर्वोच्च पतित पावन हुँ, मलाई याद गरेमा तिम्रा शिरमाथि भएका जन्म जन्मान्तरका विकर्महरू विनाश भएर जान्छन्। यो कुरा नोट गर, यो धेरै कामको चिज हो। हातमा वा पाखुरामा अक्षर लेखाउँछन् नि, जसको जो मान्छे मनपर्छ अथवा जे कुरा मनपर्छ, जुन देवी देवता मनपर्छ, मान्छेहरूले ट्याटु बनाउँछन् आफ्नो हातमा पाखुरामा भन्नुहुन्छ बाबाले। यो पनि लेखिदेऊ आफ्नो मस्तकमा, हैन, बुद्धिको पेनद्वारा कलमद्वारा लेखिदेऊ। बाबाले बताउनु भयो कि विकर्म विनाश गर्नको लागि बाबालाई याद गर्नु छ भनेर मस्तकमा मनको कलमले लेख भन्नुहुन्छ बाबाले। यति मात्र अरूलाई बतायो भने पनि रहमदिल कल्याणकारी बन्नेछौ। आफूले आफैसँग प्रतिज्ञा गर्नुपर्छ, सेवा अवश्य गर्नु छ, फेरि बानी पर्नेछ। यहाँ पनि तिमीले सम्झाउन सक्छौ, चित्र दिन सक्छौ। यो हो सन्देश दिने चिज। लाखौँ बाबाका बच्चा बन्नेछन्, घर घरमा गएर सन्देश दिनु छ। पैसा कसैले दिउन् वा नदिउन् भन, बाबा त हुनुहुन्छ नै गरिब निवाज, हाम्रो कर्तव्य हो घर घरमा सन्देश दिनु। यहाँ बापदादा हुनुहुन्छ, उहाँबाट यो वर्षा मिल्छ। 84 जन्म यिनले लिनेछन्, यिनको यो अन्तिम जन्म हो। हामी ब्राह्मण हौँ, हामी नै फेरि देवता बन्नेछौँ। ब्रह्मा पनि ब्राह्मण हुन्, प्रजापिता ब्रह्मा एक्लै त हुन सक्दैनन् नि, अवश्य ब्राह्मण वंशावली पनि हुन्छ नि। ब्रह्मा सो विष्णु देवता, ब्राह्मण हुन् टुपी, उनै देवता क्षेत्रीय वैश्य शूद्र बन्छन्। अब कोही अवश्य निस्कन्छन् जसले तिम्रो कुरालाई बुझ्नेछन्। पुरुषले पनि सेवा गर्न सक्छन्। सबेरै उठेर मनुष्यले पसल खोल्ने बेलामा सुबहका साई तिमी पनि सबेरै सबेरै गएर बाबाको सन्देश सुनाऊ भन, तपाईँको कामधन्दा धेरै राम्रो हुनेछ। तपाईँले साईलाई याद गर्नुभयो भने 21 जन्मको वर्षा मिल्नेछ। अमृत बेलाको टाइम धेरै राम्रो छ। आजकल कारखानाहरूमा पनि माताहरू बसेर काम गर्छन्। यो ब्याज बनाउन पनि धेरै सजिलो छ। तिमी बच्चाहरू त रात दिन सेवामा लाग्नुपर्छ, निन्द्रा त्यागिदिनुपर्छ। बाबाको परिचय मिल्दा मनुष्य सनाथ बन्छन्। तिमीले कसैलाई पनि सन्देश दिन सक्छौ, तिम्रो ज्ञान धेरै उच्च छ। भन, हामीले त एकलाई याद गर्छौँ। क्राइस्टको आत्मा पनि उहाँको अर्थात् शिव बाबाको बच्चा थियो। आत्माहरू त उहाँ सबैका बच्चा हुन्। आत्माहरू सबै त उहाँ शिव बाबाका बच्चा हुन्। उहाँ परमपिता परमात्माले भन्नुहुन्छ, अरू कुनै पनि देहधारीलाई याद नगर। तिमीले आफूलाई आत्मा सम्झेर म एक परमपिता परमात्मा शिव बाबालाई याद गर्यो भने तिम्रा शिरमाथि भएका पापहरू विनाश भएर जानेछन्, मेरो पासमा आउनेछौ। मनुष्यले पुरुषार्थ गर्छन् नै परमधाम घर जानको लागि, तर कोही पनि जान सक्दैन। देखिन्छ बच्चाहरू अहिले धेरै सेलाएका छन्, सेवामा त्यति उमङ्ग छैन बच्चाहरूको, त्यति मेहनत गर्दैनन्, बहाना गरिरहन्छन्। यसमा धेरै सहन पनि गर्नुपर्छ, किनकि सत्यताको मार्ग भएको हुनाले सहन गर्नुपर्ने हुन्छ। त बच्चाहरू सेलाएका छन्। धर्म स्थापकले पनि कति सहन गर्नुपर्छ। क्राइस्टको लागि पनि भनिन्छ, उनलाई क्रसमा चढाइयो, तिम्रो काम हो सबैलाई सन्देश दिनु। त्यसको लागि बाबाले युक्तिहरू बताइरहनुहुन्छ। कसैले सेवा गर्दैनन् भने बाबाले बुझ्नुहुन्छ, धारणा छैन, कसरी सन्देश दिने यसमा बाबाले राय दिनुहुन्छ। ट्रेनमा पनि तिमीले यो सन्देश दिइराख, तिमीलाई थाहा छ हामी स्वर्गमा जान्छौँ, कोही शान्तिधाममा पनि जानेछन् नि। मार्ग त तिमीले नै बताउन सक्छौ, तिमी ब्राह्मणहरू नै जानुपर्छ। छन त धेरै छन्, ब्राह्मणहरूलाई कहीँ त राख्छन् नि। ब्राह्मण देवता क्षेत्रीय वैश्य शूद्र प्रजापिता ब्रह्माका सन्तान त अवश्य ब्राह्मण हुन्छन् नि, आदिमा हुन्छन् नै ब्राह्मण। तिमी ब्राह्मण हौ सर्वोच्च, ती ब्राह्मण हुन् कुख वंशावली, तिमी ब्राह्मण हौ मुख वंशावली।
ब्राह्मण त अवश्य चाहिन्छ नि, नत्र प्रजापिता ब्रह्माका बच्चा ब्राह्मणहरू कहाँ गए? ब्राह्मणहरूलाई बसेर तिमीले सम्झायौ भने उनीहरूले तुरुन्त बुझ्नेछन्। भन तपाईँ पनि ब्राह्मण, हामी पनि ब्राह्मण, अब बताउनुहोस् तपाईँहरूको धर्म स्थापना गर्ने को हुनुहुन्छ? ब्रह्मा सिवाय अरू कसैको नाम नै लिँदैनन्। तिमीले ट्रायल गरेर हेर, ब्राह्मणहरूका पनि धेरै ठुला ठुला कुल हुन्छन्, पुजारी ब्राह्मण त धेरै छन्। अजमेरमा धेरै बच्चाहरू जान्छन्, कहिले कसैले समाचार ल्याएनन्। हामीहरू ब्राह्मणहरूसँग मिल्यौँ, उनीहरूलाई सोध्यौँ तपाईँको धर्म स्थापना गर्नेवाला को हुनुहुन्छ? ब्राह्मण धर्म कसले स्थापना गर्नुभयो? तिमीलाई त थाहा छ सच्चा ब्राह्मण को हुन्। तिमीले धेरैको कल्याण गर्न सक्छौ। यात्राहरूमा भक्त नै जान्छन्। यो लक्ष्मीनारायणको चित्र त धेरै राम्रो छ। तिमीलाई थाहा छ जगदम्बा को हुन्, लक्ष्मी को हुन्। यसरी नै तिमीले नोकर, भिल्नी आदिलाई पनि सम्झाउन सक्छौ। तिमी बाहेक त कोही पनि छैनन् जसले उनीहरूलाई सुनाउन सक्छन्। धेरै रहमदिल दयालु बन्नुपर्छ। भन तिमी पनि पावन बनेर पावन दुनियाँमा जान सक्छौ। आफूलाई आत्मा सम्झेर शिव बाबालाई याद गर। कसैलाई पनि मार्ग बताउने धेरै सोख हुनुपर्छ। जसले स्वयं याद गर्छन् उनीहरूले नै अरूलाई याद दिलाउने पुरुषार्थ गर्नेछन्। बाबा गएर त कुरा गर्नुहुन्न, यो त बच्चाहरूको नै काम हो। गरिबहरूको पनि कल्याण गर्नुपर्छ। बिचराहरू धेरै सुखी हुनेछन्। अलिकति याद गरे भने पनि प्रजामा त आउन सक्छन् नि, त्यो पनि राम्रै काम भयो। यो धर्म त धेरै सुखदायक छ। दिन प्रतिदिन तिम्रो आवाजले जोड निस्कनेछ। सबैलाई यही सन्देश दिइराख। हे आत्माहरू, आफूलाई आत्मा सम्झेर परमपिता परमात्मा शिव बाबालाई याद गर। तिमी मिठा प्यारा बच्चाहरू पद्मापदम भाग्यमानी छौ। महिमा सुनेपछि बुझ्छौ, फेरि पनि कुनै कुराको चिन्ता आदि किन गर्नुपर्छ। यो हो गुप्त ज्ञान, गुप्त खुसी। तिमी हौ गुप्त योद्धा, तिमीलाई अज्ञात योद्धा पनि भनिन्छ। अरू कोही अननोन वारियर्स हुन सक्दैनन्। अननोन वारियर्स भनेको, अननोन भनेको गुप्त, गोप्य, वारियर्स भनेको योद्धा, हैन? अरू कुनै पनि यस्तो गोप्य योद्धा हुन सक्दैनन् जो हामी छौँ भन्नुहुन्छ बाबाले। किनकि हाम्रो लडाइँ बाहिरको छैन, भित्र मनको भएको हुनाले कसैले यो लडाइँ देख्न सक्दैन। त्यसकारण यसलाई गुप्त युद्ध भनिन्छ। देलवाडा मन्दिर पुरै तिम्रो यादगार हो। दिल लिनेवालाको परिवार हो नि। महावीर महावीरनी र उनीहरूका सन्तान, यो पुराको पुरै तीर्थ हो। काशीभन्दा पनि उँचा ठाउँ भयो, हैन? आबु भनेको काशीभन्दा पनि उँचा तीर्थ भयो भन्नुहुन्छ, किनकि सबै धर्मको तीर्थ त्यहीँ छ। अच्छा, मिठे मिठे सिकिलते बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट छ, घर घरमा गएर सन्देश दिनु छ। घर घरमा गएर बाबाको सन्देश दिनु छ। सेवा गर्ने प्रतिज्ञा गर्नु छ। सेवाको लागि कुनै पनि बहाना गर्नु छैन। 2 नम्बर, कुनै पनि कुराको चिन्ता गर्नु छैन, गुप्त खुसीमा रहनु छ। कुनै पनि देहधारीलाई याद गर्नु छैन, एक बाबाको यादमा रहनु छ। वरदान, हर सेकेन्ड कल्याणकारी बाबा र समयको लाभ उठाउने निश्चय बुद्धि निश्चिन्त भव। हर सेकेन्ड कल्याणकारी बाबा र समयको लाभ उठाउने निश्चय बुद्धि निश्चिन्त भव। जुन पनि दृश्य चलिरहेको छ त्यसलाई त्रिकालदर्शी बनेर हेर। हिम्मत र उमङ्ग उल्लासमा रहेर स्वयं पनि समर्थ बन र विश्वलाई पनि समर्थ बनाऊ। तुफानमा नडगमगाऊ, तुफानमा नडराऊ, अचल अडोल बन। जुन समय मिलेको छ, साथ मिलेको छ, अनेक प्रकारका खजाना मिलेका छन्, त्यसबाट सम्पत्तिवान बन र शक्तिशाली सामर्थ्यवान बन। सारा कल्पमा यस्ता दिन फेरि आउनेवाला छैनन्। यो सङ्गमको घडी फेरि आउनेवाला छैन। त्यसैले आफ्ना सबै चिन्ता बाबालाई दिएर निश्चय बुद्धि बनेर सदा निश्चिन्त हो। कल्याणकारी बाबा र कल्याणकारी समयको हर सेकेन्डको फाइदा उठाऊ, अर्थात् लाभ उठाऊ। स्लोगन छ, बाबाको सङ्गको रङ्ग लगायो भने कमजोरीहरू स्वतः समाप्त हुनेछन्। बाबाको सङ्गको रङ्ग लगायो भने कमजोरीहरू स्वतः समाप्त हुनेछन्, हैन? यदि आफूलाई आफ्नो कमजोरीदेखि नै दिक्क लागिरहेको छ भने बाबाको अगाडि बसौँ। हे बाबा, हजुर सर्वशक्तिमान, हजुर पतित पावन, हजुर नै मेरो जीवनको नैयालाई पार लगाउनेवाला हुनुहुन्छ, हजुर नै एकमात्र मेरो परमपिता परमात्मा हुनुहुन्छ, हजुर नै सुख शान्तिका सागर हुनुहुन्छ, मुक्ति जीवन मुक्ति गति सद्गतिका दाता हुनुहुन्छ। हे सर्वशक्तिमान बाबा, हजुर नै ब्रह्मा विष्णु शङ्करका पनि रचयिता, जन्म मरणको चक्रबाट न्यारा, ज्योति स्वरूप, प्रकाश स्वरूप, शान्ति सुखका सागर भनेर यसरी महिमा गर्छौँ बाबाको भने बाबाले बताउनु भयो कि यी सबै आफ्ना कमजोरीहरू समाप्त भएर बाबाका शक्ति, बाबाका उज्याला प्रकाशका किरणले हाम्रा कमजोरीहरूलाई मेटाइदिन्छ र हामी पनि फेरि बाबा जस्तै समर्थ, शक्तिशाली, गुणवान, ज्ञानवान बन्न सक्छौँ। अव्यक्त इशारा, अशरीरी वा विदेही स्थितिको अभ्यास बढाऊ। विदेही बन्ने विधि हो बिन्दु बनाऊ। अशरीरी बन्छौ, कर्मातीत बन्छौ, सबैको विधि बिन्दु हो। त्यसैले बापदादाले भन्नुहुन्छ, अमृत बेला बापदादासँग मिलन मनाउँदा, रोहरियान गर्दा, कार्यमा आउँदा पहिला 3 बिन्दुको तिलक मस्तकमा लगाऊ र चेक गर, कुनै पनि कारणले यो स्मृतिको तिलक मेटिन त मेटिँदैन, अविनाशी यो तिलक अमिट रहोस्। अच्छा, अब आजको मुरलीसँग सम्बन्धित हामी गीत सुन्नेछौँ। गीतद्वारा मुरलीलाई रिभाइज गर्नेछौँ र बाबालाई याद गर्नेछौँ। धेरै मिठो गीत छ, उमङ्ग उत्साहले भरिएको। हजुरहरूको दिन शुभ रहोस्। ओम शान्ति।
पुरुषोत्तम सङ्गम आयो, दिव्य घडी खुल्यो आज, बाबाको मधुर सम्झनाले भरियो मनमा साज।
पुरुषोत्तम सङ्गम आयो, दीपायडी खुल्यो आज। बाबाको मधुर सम्झनाले भरियो मनमा साझा।
पुरानो दुनियाँ बदलिँदै नयाँ युगको ढोका खोल, हे मिठा बच्चा सेवा गर, जगतमा फैलाऊ प्रेमको बोल। पुरुषोत्तम सङ्गम आयो, दिव्य घडी खुल्यो आज, बाबाको मधुर सम्झनाले भरियो मनमा साज। यादमा हजुरकै उडिरहेछु म सबेरा साँझ, कल्याणकारी बाबा छन् छ साथ उहाँको आज। धन दियो धन नखुटे, ज्ञानको वर्षा झरिरहे, आत्मा पावन बन्न बाबा मात्रै याद गरिरहे। पुरुषोत्तम सङ्गम आयो, दिव्य घडी खुल्यो आज, बाबाको मधुर सम्झनाले भरियो मनमा साजा। बाबा भन्नुहुन्छ बच्चाहरू, अन्धाहरूको लट्ठी बन, घर घरमा सन्देश फैलाऊ। निद्रा त्यागी सेवा गर, आलस्य नगर कहिले, जुन समय मिलेको छ सारा कल्पमा आउँदैन फेरि, यही क्षणमा बन पावन घडी पाउँदैन फेरि। पुरुषोत्तम सङ्गम आयो, दिगडी खुल्यो आज, बाबाको मधुर सम्झनाले भरियो मनमा साज।
त्रिकालदर्शी
पुरुषोत्तम सङ्गम आयो, दिव्य घडी खुल्यो आज। बाबाको मधुर सम्झनाले भरियो मनमा साझ।
हे कल्याणकारी बाबा, बच्चाहरूलाई शक्ति दिनु, सेवामा उमङ्ग उत्साह दिनु, यादको यात्रा अखण्ड रहोस्, बिन्दु स्थितिको तिलक कहिल्यै नमेटियोस्। हाम्रो भाग्य पदमा पदम खिल्नेछ, किनकि हजुर हाम्रो साथमा हुनुहुन्छ।
पुरुषोत्तम सङ्गम आयो, दिव्य घडी खुल्यो आज। बाबाको मधुर सम्झनाले भरियो मनमा साज। पुरुषोत्तम सङ्गम आयो, दिव्य घडी खुल्यो आज। बाबाको मधुर सम्झनाले भरियो मनमा साज।
बाबाको मधुर सम्झनाले भरियो मनमा साझ।
बाबाको मधुर सम्झनाले भरियो मनमा साज।